Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ हजुरको आफ्नै घरमा हैन। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। यहाँनिर हजुरले भेज ननभेज जस्तो खाना पनि खान पाउनुहुन्छ र प्लस हजुरले आफ्नो इच्छाले तेल कम तेल बढी हैन, नुन कम नुन ट्वाक्क अनि अब पिरो अमिलो जस्तो पनि हजुरले भन्न सक्नुहुन्छ। यो कुनै रेस्टुरेन्ट होइन, यो चाहिँ हजुरको आफ्नै घर हो। हजुरको इच्छाले भन्नुभयो भनेदेखि मैले त्यो इच्छाले पठाइदिन्छु होइन। यदि विदेशमा नानी बाबुहरू हुनुहुन्छ भनेदेखि उहाँले आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ। यदि अलरेडी स्वदेशमा हुनुहुन्छ भनेदेखि पनि आफ्नो लागि पनि र प्लस फ्यामिलीको लागि पनि अर्डर गर्न सक्नुहुन्छ। अनि यहाँनिर फेरि नानीहरूले अर्डर नहुने दिनमा पनि के खाजा खाइरहनु भएको छ, के गरिरहनु भएको छ, कता गइरहनु भएको छ त्यो पनि खिच्नुहोस् माइजू, देखाउनुहोस् भन्नुभएको हुनाले चाहिँ नानीहरूको रिक्वेस्टमा आज हामी आमा छोरा कस्तो खाजा के खाजा खाँदैछौँ त्यो भिडियो मार्फत थाहा पाउनुहुन्छ होइन। आज हाम्रो आमा छोराको खाजा यसरी यहाँनिर देखाउँदैछु। हजुरहरू भिडियो हेरेर इन्जोय गरिदिनु होला र प्लस इम्पोर्टेन्ट खाना पनि अर्डर गर्न सक्नुहुन्छ है त। नानीहरूले यहाँनिर सबै देखाउनुहोस् न माइजू, हजुरको भ्लग हेर्न एकदमै रमाइलो लाग्छ भन्नुहुन्छ। अनि त्यो हुनाले आज अर्डर नहुने दिनमा पनि यसरी भ्लग बनाइरहेको छु। अनि दुध भर्खरै यहाँनिर लिएर आएर यसरी उमालेर चाहिँ राखेको छु। यो दुधलाई चाहिँ आज चलाउनु हुँदैन, भोलि मात्रै चलाउनु पर्छ। र प्लस आज खानको लागि अलरेडी दुध मैले छुट्याइसकेको छु, हिजोको छ होइन। अनि यहाँनिर फेरि आज मलाई घिउ बनाउनु पर्नेछ, जुन पुलाउ हजुरले अर्डर गर्नुहुन्छ हाम्रो यहाँनिर मेरो आफ्नै हातले बनाएको घिउमा चाहिँ हजुरले पुलाउ खान पाउनुहुन्छ है त। मैले अस्ति पनि पठाएको छु हाम्रो पुलाउको होइन, चारवटा पुलाउ अस्ति कति 3-4 दिन जस्तो भयो। ए हजुरहरू चाहिँ एकदमै यहाँनिर डराउनु पर्दैन, सबै अर्ग्यानिक हुन्छ। यसरी सकेसम्म मैले एकदमै ताजा मिठो चोखो पठाउने गर्छु। अब म घिउ निकाल्नुपर्छ एकछिनमा। पहिला फर्स्टमा हातको एक्सर्साइज गर्न जाँदैछु, घिउ निकाल्न जाँदैछु होइन। जुन यो मैले हजुरलाई पुलाउ बनाएर पठाउने गर्छु, आउँछ मजाले, धेरै आउँछ होइन। दुध फेरि हामी आमा छोरा खानुपर्छ, अनि दुधको साथसाथ यहाँनिर घिउ पनि निकालिन्छ फेरि होइन। दुध खायो भनेदेखि यहाँनिर दुई चिजको तिन चिजको फाइदा हुन्छ। दुधले शरीरलाई फाइदा गर्छ र प्लस तर निकालेर यहाँनिर घिउ पनि बनाउन पाइन्छ होइन। अनि मैले फेरि ताजा ताजा पुलाउमा यो आफ्नो हातले बनाएको घिउ पठाउने गर्छु। हजुरले पुलाउ पनि अर्डर गर्न सक्नुहुन्छ। एकछिन हातको यहाँनिर दह्रो एक्सर्साइज हुन्छ, चम्चा चाहिँ बलियो लिनुपर्छ नभाँचिने तरिकाले होइन। अनि त्यो अर्को मेसिन पनि छ क्या त्यो घिउ निकाल्ने, त्यो फेरि युज गर्न मन लाग्दैन। दुखियालाई दुखै गर्न मन लाग्दो रहेछ क्या जिन्दगीमा। अब हल्का पानी राख्दै यहाँनिर यसरी घोल्दै गर्नुपर्छ। अब हामी पानी राख्नुपर्छ। नानीहरूले अर्डर नहुने दिनमा पनि यसरी भ्लग गर्नु माइजू भन्नुहुन्छ है। अनि हुन पनि हो जस्तो लाग्छ, आफूलाई एउटा टाइम पास पनि हुन्छ होइन। टाइम पास त फेरि यत्तिकै घरको कामले पनि भइरहेको हुन्छ, कहिले के कहिले के सफा गर्यो यताउता होइन। म फेरि यो यत्तिकै बसिरहने मान्छे पनि होइन, चलेको चले गर्नुपर्छ। अनि दिउँसोमा चाहिँ एकछिन पल्टिनुपर्छ मलाई, किन भन्दा यो ढाड दुख्ने अवस्था, यो फेरि छोरो पाउँदा अपरेसन गरेर सुई पछाडि घ्वाप्प हानेर पाएको नि त। अनि त्यो भएर पनि यो सबै ढाडहरू दुख्दो रहेछ कि। मान्छे पातलो भएर के गर्नु, ढाडहरू सबै दुख्छ मलाई। पातलो मान्छेलाई मात्रै दुख्ने हो कि क्या हो ढाड, अरू केही दुख्दैन, ढाड प्लस यो हात, यो हात पनि मलाई एकदमै दुख्ने। अनि अहिले चाहिँ भयो 1-1.5 वर्ष जस्तो जब मैले वासिङ मेसिन लिएर आएको छु, कपडा धुन परेको छैन, मेसिनमा हालिदिन्छु। अनि त्यो टाइमदेखि चाहिँ हात दुख्न छोडेको छ। अनि धेरै फेरि यहाँनिर किचनमा घोटघाट यताउता मार्बलहरू घोटिरहनु पर्यो, त्यो गऱ्यो भने कहिलेकाहीँ दुख्छ फेरि। सफा ठाउँमा पनि फेरि घोटेको घोटै गर्नुपर्छ नि त मलाई। मैले अघि पनि भनिसकेको छु, दुखियालाई एकदमै दुखै गर्न मन लाग्दो रहेछ कि। अब घिउ बनाउनुको लागि यहाँनिर मेसिन छ, मेसिन युज नगरेर हात युज गर्दैछु फेरि। अब यहाँनिर हाम्रो फेरि मही निस्किन्छ हेर्नुहोस् त। अनि मही पनि स्वाट्ठ पार्नुपर्छ फेरि मैले आफैले। दुध घरमा ल्याएँ भनेदेखि चाहिँ धेरै फाइदा हुन्छ होइन। दुध पनि खान पाउने र प्लस मही पनि खान पाउने र हामीले घिउ पनि बनाउन पाउने। यस्तो अर्ग्यानिक घिउमा मैले हजुरहरूलाई पुलाउ बनाएर पठाउने गर्छु। हेर्नुहोस् न यहाँनिर कुनै पनि केही मिसावट छैन होइन। आफैले हजुरको अगाडि यहाँनिर सबै कुराहरू लाइभ देखाइरहेको हुन्छु। हजुरहरू यहाँनिर केही डराउनु पर्दैन। भेज नन भेज जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ है त। घिउ मैले यदि निकालिसकेको छु, पुरानो घिउ फेरि निकालेर अर्को बट्टामा राखेको थिएँ। अब चाहिँ हाम्रो खाजा बनाउन जाँदैछु। छोरोलाई चाहिँ मैले खाजा डिफ्रेन्ट डिफ्रेन्ट दिने गर्छु। यो चाहिँ छोरा प्लस आमाको पनि खाजा आज चाहिँ।
अनि यो चाहिँ मुरली मकै हो। अब यतिको चाहिँ यहाँनिर एक कुकर बन्ने अवस्था हुन्छ हैन। अनि यो हेर्नुस् न, एक वर्ष अगाडि लिएको थिएँ मैले यो, जुन हामीले मुभी हेर्न जाँदाखेरि त्यहाँनिर यो पपकर्नको यो चिज पाउडर मिक्स गरेर दिनुहुन्छ नि हैन। मैले दराजमा मगाएको थिएँ अनि यसरी यहाँनिर जमेर यस्तो हुनुभएको छ। अनि मैले चाहिँ कुकरमै सँगसँगै राखिदिन्छु भनेर चम्चाले कोट्याएर चाहिँ अब यो धुलो हुँदैन हैन, यस्तो जमिसक्नु भएको छ। अनि त्यो हुनाले कुकरमा राखिदियो भनेदेखि चाहिँ त्यहाँनिर घिउमा मिक्स हुने अवस्था हुन्छ। यहाँनिर हेर्नुहोस् न, यस्तो हुनुभएको छ। अब यो मकैसँगै मिक्स गरिदिन्छु मैले, छोरोले दिएको आइडिया हो फेरि यो चाहिँ। घिउ तताइरहेको छु, कस्तो चुइङ्गम जस्तो भएको हेर्नुहोस् त, ननिस्केर। ओहो कस्तो गाह्रो भयो मलाई, यस्तो हुनु नपर्ने है, किन यस्तो भएको होला भन्ने कि। ओहो हात पो दुख्यो त। अनि यसरी जमेर बस्नु भएको छ हेर्नुहोस् त। चिज यो चाहिँ जुन हामीले मुभी हेर्न जाँदाखेरि यो फ्लेभर यसरी राखेर दिनुहुन्छ नि होइन। अब तेल तात्न लागिरहनु भएको छ, मकै हालिदिनुपर्छ। पपकर्न, मुरली मकै बनिसकेपछि मात्रै पपकर्न। अनि यदि हजुरलाई मेरो हातको यो आफ्नो घरको खाना खान मन छ भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। एकदमै यहाँनिर केही डराउनु पर्दैन, लाइभ देखाइरहेको हुन्छु होइन। तर आजको खाजा फेरि आफ्नै हो यो। तेल तातिसक्नु भयो यहाँनिर। म यसको साथसाथमा यो जमेको हाम्रो चिजको पाउडर राखिदिँदैछु। वा चिज त पुरै त्यो डल्लो बस्नु भएको चिजको पाउडर पग्लिँदैन जस्तो लागिरहेको छ। हेर्नुहोस् त, यदि मकैको चाहिँ अब एक कुकर आवाज आइरहेको छ। जाडोमा फेरि एकदमै मिठो हुने कि यो मकै फेरि। आवाज कराईमा भन्दा हजुरले यदि कुकरमा बनाउनु भयो भनेदेखि सजिलो, ढक्कन यसरी ढाकिदिएपछि आफै छुट्टिने अवस्था। पपकर्न एकदमै रेडी, तर चिज चाहिँ कहाँनिर कता पुग्नु भयो थाहा छैन। पहेँलो हुनुपर्ने ठाउँमा चाहिँ सेतै हुनुभएको छ। यहाँनिर हेर्नुहोस् त, मुरली मकै भनिसकेपछि चाहिँ होइन थोरै यतिको पनि पुरा एक कुकर। मलाई यो कुकरमा यसरी बनाउन सिकाउने फेरि मेरो आमाज दिदी हुनुहुन्छ, रिना आमाज दिदी, नत्र भनेदेखि मलाई आउँदैन थियो, मैले कराईमा बनाउने गर्थेँ। पछि भान्जी छोरोको लागि चाहिँ यसरी कुकरमा बनाइदियो बुहारी भनेर चाहिँ यसरी सिकाउनु भएको थियो। अहिलेसम्म त्यही कुरा फलो गरिरहेको छु। एक कुकर अब म भाँडोमा खनाउन जाँदैछु है त। मिठो रहेछ फेरि डढेको पनि। यो यस्तो यहाँ गाँठो परेर झऱ्यो, यहाँ गाँठो परेर बसिरहनु भएको छ नि, यो खाँदा फेरि मिठो टेस्ट रहेछ। वाउ। टमाटरको चटनी बनाउँछु, धनियाँको जुन मेरो स्टाइलको त्यो चटनीसँग खानुपर्छ। वाउ। तर यो मकै चाहिँ अलिकति नफुल्लिएको अवस्था, चिजले नै बिगारेको जस्तो लाग्यो। जाडोमा एकदम मिठो लाग्छ मकै होइन। जुन यो फुला भएको भन्दा पनि जुन हाम्रो त्यो फुलै नउठ्ने मकै हुनुहुन्छ नि, यहाँतिर बेच्न ल्याउनुहुन्छ क्या मानुको मानु, त्यो मनपर्छ मलाई। त्यसले चाहिँ पेट पनि सफा हुन्छ। यो फेरि यहाँनिर यत्तिकै खायो भने पनि सिद्धिन्छ, हल्का हुन्छ नि त। यति त थियो मकै, अनि त्यो फुल्लेपछि यत्रो बाटाभरि भएको, अनि यत्तिकै गफ गर्दा गर्दा फोन हेर्दा हेर्दा बसेर खायो भनेदेखि सिद्धिन्छ। छोरालाई तिलको अचार बनाइदिन्छु, म चाहिँ धनियाँको अचार बनाएर खान्छु। आजको काम यही हो, खाजाको काम, खाजा खाने काम। अरू काम त कति बाँकी छ, भिडियो एडिट गर्नुपर्छ, आज पठाउने भिडियो, आज पठाउने रे आज हाल्ने भिडियो, अनि भोलिको अर्डर आयो भनेदेखि चाहिँ अर्डरमा व्यस्त भइन्छ होइन। अनि त्यसपछि फेरि घरको काम हुन्छ। यत्तिकै सफा छ घर, त्यही पनि कता कता घोटिरहनु मन लाग्छ। छोड्नै नमन लागिरहेको के, भिडियो एन्ड गर्छु भनेको फेरि खानु मन लागिरहेको।
सकिन्छ, छोरोको लागि राखिदिनुपर्छ। फेरि मैले त्यो जुन अघि घिउ बनाएको थिएँ, घिउको त्यो हुन्छ नि, त्यो खान बाँकी छ अझै, यति निस्केको छ। यहाँनिर हेर्नुहोस् न, म यो फ्याल्दिनँ, खानुपर्छ क्या अन्न भनेको चाहिँ होइन। अनि अब कति दुःख गर्नुपर्छ यो खानुको लागि। अब यो त छोड्नु भएन नि त, घिउ चाहिँ मैले छानछुन गरेर राखिसकेको छु। अनि कोट्याइ कोट्याइ खानुपर्छ। कतिजनाले यसरी घरमा घिउ बनायो भनेदेखि चाहिँ खानुहुन्छ, म त खान्छु कि। पातलो मान्छेलाई यो घिउको चिजहरू खानुभयो भनेदेखि हड्डी बलियो हुने अवस्था। कस्तो मिठो, यत्तिकै यो खाएको खायो म त चलिरहन्छु, खानु पनि पर्छ। मामा फेरि खानामा अलिकति जोड गर है, जोड गर भन्नु छ। कस्तो मिठो। यो त सबैले खानुहुन्छ होला घरमा घिउ बनाउँदा फेरि होइन। यो चाहिँ तातो पानी तताएर भिजाउनुपर्छ एकछिन, मजाले घोट्नुपर्छ, एक घोटघाटको काम हुन्छ। भिडियो यही एन्ड गर्छु। कस्तो मिठो भएको पपकर्न खानै बाँकी छ अझै अचार बनाएर। अनि त्यही हो आजको यो खाजा भनौँ, काम त अरू कति बाँकी छ। डेली भ्लग अर्डर नहुँदा बनायो भनेदेखि पनि कति हुन्छ कति होइन, काम गरेको भिडियो पनि के बनाउनु जस्तो लाग्छ कि त्यो घरको कुना काप्चा सफा गरेको हुन्छ होइन, फेरि अगाडि ट्राइपोड राख्नु पर्यो, एङ्गल मिलाउनु पर्यो, त्यो गर्दा पनि फेरि यता कामतिर ढिलो हुने कि भन्ने अवस्था। त्यो पनि म कोसिस गर्छु, गरिरहन्छु, के गर्दैछु कसो गर्दैछु सबै म गर्छु। भ्लगहरू सकेसम्म डेली राख्ने कोसिस गर्छु र डेली राखेको पनि छु होइन। हजुरले आफ्नै घरको यो खाना अर्डर गर्न सक्नुहुन्छ। आजको हाम्रो आमा छोराको खाजा साँच्चै मुकबाङ पनि हालिरहेको छु, गएर हेरिदिनु होला, भाइसँग हालेको हालै छु र म एक्लै पनि गर्छु भनेर सोचिरहेको छु, किचनमै गर्छु म नेचुरल। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।